Hello guys, welcome back my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। अनि आज चाहिँ म टक्क चट्ट परेर चाहिँ कहाँ हिँडिरहेको छु भन्दाखेरि चाहिँ हामीले दसैँमा कार्यक्रम गरेर चाहिँ अलिकति पैसा कलेक्सन गरेका थियौँ। सामानहरू चाहिँ पोरै जोडिसकेको थियो। यसपालि चाहिँ टक्क अलिकति रमाइलो गरौँ न त, अलिकति घुमेर चिसो ठाउँमा गएर चाहिँ पिकनिक जस्तो मनाउँ गाउँका चेलीबेटी अनि दाजुभाइहरूसँग भनेर चाहिँ आज हामी हल्का रमाइलो गर्न हिँडिरहेका छौँ। हस् त म हजुरहरूलाई निरन्तर देखाउने नै छु। हामीले पिकनिक जाने बस चाहिँ यही रहेको छ। अनि हाम्रो जनताहरू चाहिँ टक्कसँगले बाहिरभित्र भिजिएर बस्नु भएको छ, सबै उहाँहरू नै हो। तर हामी चाहिँ अब यो चाहिँ मिलन चोक, मिलन चोकबाट हाम्रो यात्रा चाहिँ सुरु हुनेछ। हाम्रो यात्रा चाहिँ ठ्याक्कै पत्तालेसम्मको रहनेछ। ल अब हामी चाहिँ हिँड्न लागिरहेको छौँ एकदमै होइन, सबै तयारी भइसक्यो। सुँगुरको मासु पनि आइसकेको छ, ब्रोइलरको मासु पनि आइसकेको छ। अब हामी चाहिँ ल मजाले बनाएर खान्छौँ। चिसो चाहिँ माथि एकदमै बवाल छ अरे।
बस्ने यता यता जाने हो,
कता बस्छु भन्नु न।
यहाँबाट ओह्रालो जानुपर्छ, उता बस्नुपर्छ होला। अब मासु पोल्ने हो होइन, यहाँ मन्दिर छ, अलि यस्तो जानु, ऊ त्यो पर जानुपर्छ होला, ऊ त्यो पर हौ, यहाँ हेर त, ऊ त्यो पर हौ है, ऊ त्यो डाँडा हो।
हुन्छ ल हामी चाहिँ टक्कसँगले आइसकेका छौँ। हामी चाहिँ पिकनिक खाने स्थानमा होइन, टक्कसँगले एकदमै दामी पल्लोपट्टि हेर्न सकिन्छ हिमाल, हिमालको भ्यू एकदमै दामीसँग देख्न सकिन्छ। हाम्रो चाहिँ अलिकति गाडी लाग्ने भएकोले गर्दा खाली पेटमा अलिअलि साथीभाइहरूले अलिअलि छादेका छन्, त्यसको लागि हामी अलिकति दुःख मन छ। तर यता हेर्न सकिन्छ हाम्रा दाजुभाइहरू होइन, सबै हामी यो गाडी चाहिँ अब यता राखेर माथिसम्म जान्छौँ पिकनिक खानको लागि। यतापट्टि सबैलाई देखाइदिउँ टक्क। गाडीहरू चाहियो भने चाहिँ हामीसँग पूर्व अरण्यको गाडी 5544, यसको गुरुजी नवीन दाई। ल है गाडी चाहिँ सहर रमाइलो कि यो पहाड हिमाल रमाइलो? हजुर
एकदम एकदम सहर भन्दा हाम्रो हिमाल रमाइलो एकदम।
चिसो चिसो दामी कुल टाइपको मौसम चाहिँ यहाँ रहेको छ होइन, एकदमै। अब हामी चाहिँ यहाँनिर गाडी राख्यौँ, यहाँबाट माथिको डाँडामा गएर चाहिँ हामी पिकनिक मनाउने छौँ। एकदमै रमाइलो भइरहेछ, सबैजना झर्नुभयो होइन, सबैजना झरेर चाहिँ एकदमै मजा भइरहेछ। के भन्नु म आमा यति मजा होइन। पल्लोपट्टि टक्क हिमाल, यतापट्टि सबैजना हुनुहुन्छ।
जर्मन गाडी आइसनो कामले हे भरे बेलुका छ party party party. Chuku chuku night, security tight, backstage आइज if you really wanna fight. Welcome to jungle, कोही छैन humble, crack crack रुक रुक royal rumble. Bihari border पारी, इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, गोला बारुद किनेर आइज, कङ्फु कराते सिकेर आइज, अझै आइज, अहिले आइज, आइज आइज।
ल हामी चाहिँ तल गाडी राखेर चाहिँ नै अब उकालो बाटोमा चाहिँ नै हिँडिरहेका छौँ। जाडो भनेको जाडोभन्दा बढी गर्मी भइरहेछ। या माथि हो हाम्रो पिकनिक खाने जक्सन चाहिँ। अनि हामी चाहिँ अब तल गाडी राखेर चाहिँ नै उकालो। भ्यू अलिकति च्यास्स यति हेर्नु त कस्तो छ, च्यास्सै मुटु पोलो आउन नपाएर पोली त गयो। होइन ठिकै छ, पछि कुनै दिन लिएर आउँला तिमीलाई नि।
जाउँ त भनेको
भनेको हो, अब के भन्नु त। अहिले झन् मासु खाएको भिडियो हेर्नु न, अनि कस्तो हुन्छ खतरा। अब उकालो चढिँदैछ, यी पाखै पाखा माथि डाँडामा पुगेपछि हुन्छ हाम्रो इन्जोय। ल गाइस फाइनली डाँडामा आइपुग्यो। कस्तो छ त हिमाल? बवाल छ नि। यो चाहिँ पत्ताले धाप भन्छ होइन, एकदमै राम्रो ठाउँ छ। चाहिँ अब दाउरा खोज्न आएका छौँ होइन। यस्तै अब दाउराहरूले जङ्गलमा भनेको त यस्तै दाउराहरू टक्क खोजेर नै बनाउन एकदमै मजा आउँछ नि त। नि हाम्रो प्रदीप दाई चाहिँ टक्कसँगले दाउरा खोज्दै हुनुहुन्छ होइन। अब हाम्रो पिकनिक स्थल चाहिँ माथि रहेको छ, अरू आफ्नो आफ्नो ठाउँमा टक्क जुटिसक्नु भयो। टक्क हिमालको भ्यू होइन।
यो सेकुवा हो, सेकुवा।
हामी चाहिँ आज एकदमै दामी सुँगुरको सेकुवा बनाउँछौँ भने ब्रोइलरको रोस्ट बनाएर चाहिँ मजाले आज चिसोमा चाहिँ मनोरञ्जन गर्छौँ। दाइले चाहिँ एकदमै मजाले दाउरा भाज्दै हुनुहुन्छ है। ठुलो यहाँ ट्याक्क बनिसकेको छ, माथि भ्यू हेर्दै बस्ने, यहाँ बन्छ लगेर खाने।
निरन्तर काम चाहिँ चट्ट लाएर भइरहेछ होइन। यता टक्कसँगले सर जाँदै गर्दा यता हाम्रो दादाले चुलो रेडी गर्दै हुनुहुन्छ। हाम्रो वनभोज चाहिँ यस्तो डेन्जर हुन्छ क्या, आज दुधको चिया फेरि अब म चिसोमा चिया। के छ नानी हो?
ठिक छ, एकदम रमाइलो भइरहेको छ है।
चिया लगाइदिनुहोस् त चट्ट हेरौँ। अब तातो तातो चिया। समोसा निकाल हौ समोसा।
पानी गएको होइन एक्लै।
अब हामी चाहिँ टक्क चियाको टेस्ट हान्छौँ है।
यो के हो यो चिया?
चिसोमा चिया एकदमै बबाल बनाउनु भएको छ। एकदमै चिसो चिसो मौसम, तातो तातो चिया खाँदा चाहिँ एकदमै मजा आइरहेछ है। सबैजनालाई पछाडि टक्क अलिकति हामी सुरुवाती चाहिँ हामी चियाबाट गर्दैछौँ। चिया समोसासँग चाहिँ हामी अब अलिकति सुरुवात गरिरहेछौँ होइन। टक्क हिमाल अनि चिया हेर्नुहोस् कस्तो देखिरहेछ।
हामी तलै खानुपर्छ नि।
एकदमै मजा आइरहेछ चिया र समोसा होइन, मजा आइरहेछ।
चाहिँ हाम्रो सुँगुरको कान टक्कसँग पोलेर चाहिँ नि चना उसिनिँदैछ अचारको लागि। त्यस पछाडि हाम्रो अनि मासुको आइटमहरू बन्छन्। अहिले चाहिँ हामी सुँगुरको कानतिर लागिरहेछौँ है।
खोर्सानी पुगेन त्यो अचारलाई हाल्ने काटे। अरू अरू काटा बाबु त्यहाँ खोर्सानी।
सर सुँगुरको कान,
निकालिहाल्छ।
खोर्सानीको राग आउँदो रहेछ। यता चाहिँ चटनी। ल हाम्रो चाहिँ ब्रोइलरको मासु रोस्ट हुन गइरहेको छ।
हेर
हाम्रो चाहिँ गाई रोस्ट चाहिँ तयार भइसकेको छ। पैसा चाहिँ यहाँ रोस्ट टेस्ट चेक हान्दै हुनु है। स्पेसल हामीले अहिलेसम्म घाम लागेको थियो भने अहिले चाहिँ एकदमै चिसो भइरहेछ। अब हामी चाहिँ खानेकुराहरू पाकिसकेपछि चाहिँ हामीले खानुपर्ने हुन्छ होइन। अब दामी दामी रोस्ट परिकारहरू चाहिँ बनिरहेको छ। यस्तै छ गाइस, एकदमै चिसो मौसम हो। अब थाहा छ नि हिमाली ठाउँको भेगको मौसम, एकैछिनमा घाम लाग्छ, एकैछिनमा चिसो हुस्सु लागिरहेको हुन्छ, त्यस्तै भइरहेछ एकदमै। तर रमाइलो भाइब्स आइरहेछ। अघिसम्म सबैलाई तातो भइरहेको थियो भने अहिले चिसो भइरहेछ। हाम्रो चाहिँ रोस्ट पाकिसकेको छ। अब मेरो तातो
हजुर दाइ,
हाम्रो एउटा माने भन्ने
एकदमै दामी रोस्ट भइसक्यो। यो चाहिँ ब्रोइलरको सुँगुरको बन्ने बाँकी छ कि कस्तो केटा हो? को भयो?
अब राम्रै त होला नि, अब के
चाख्ने म हो।
हजुर
दामी रोस्ट पाकिसकेको छ। अब हाम्रो चाहिँ एक लटको होइन, अब सेकको के भन्छ रोस्ट र सर खाने टाइम भइसकेको छ चिसोमा होइन। एकदमै
अहिले भातसँग आएको नि छोड्यौ।
ल हाम्रो चाहिँ चिसोमा एकदमै खानेकुराहरू चाहिँ खान सुरु भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ बिल्कुल एकदमै धेरै मजाले चाहिँ चिसोमा हाम्रो भाइ बहिनीहरू बसेर चाहिँ मजाले खाइसक्नु भएको छ है। एकदमै धेरै रमाइलो भइरहेछ, चिसो नि एकदमै धेरै भइरहेछ। अनि यता पनि हाम्रो धेरै रमाइलो भइरहेछ है। हाम्रो चाहिँ सामानहरू अलिकति कम्ती भएकोले गर्दा हामी चाहिँ स्कुटीमा अलिकति सामान लिन गइरहेका छौँ चट्टसँगले। चिसो चाहिँ एकदमै बढी भइरहेछ होइन। अघि चाहिँ एकदम घाम लागिरहेको थियो भने अहिले चाहिँ चिसो धेरै नै छ होइन। ब्रेक चाहिँ झ्याप्प पछाडिको मात्रै हान्नु है त, अगाडिको चाहिँ बन्द, त्यो दाहिने हात दाहिनेपट्टिको चाहिँ नहान्नु। बुझ्नेले बुझी खायो, नबुझ्नेले रोस्ट खायो।
रोज खायो, हामी यस्तै त हो नि ब्रो।
अनि ब्रो जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। फेरि गाइस होइन, हाम्रो मेन सुँगुरको मासु चाहिँ फेरि खाना बाँकी नै छ क्या। हाम्रो फेभरेट सुँगुरको मासु चाहिँ अब तार्न बाँकी नै छ क्या फेरि होइन दाइ। अब हाम्रो चाहिँ फेरि मात्रै फेरि यस्तो हो, टाढा टाढा चाहिँ नचढाइदिनु ल गाइस। फेरि अलि मोल्नु पर्छ ल।
हाल्ने कहाँ हाल्ने?
यो त सुँगुरको मासु एकदमै अब हाम्रो चाहिँ रोस्ट हुन गइरहेको छ है। हो मजाले मोल्छ भाइले।
पानी हाल न, तेल हाल तेल हालेको छैन, तातो तेल होइन हौ, तातो तेल होइन, अहिले हात खुइलिन्छ।
ए
छैन छैन तातो हाल्नु लु,
ल ल ल ल ल
ल हालिदेऊ, तिमीले हालिदेऊ त।
ल भाइ ल, छिटो छिटो बिस्तारै, हातमा उछिटिन्छ फेरि माथिबाट।
हातमा उठिदिन्छ है।
कालो कालो। ओ my God, right.
एकदमै दामी सुँगुरको रोस्ट चाहिँ बन्न गइरहेको छ है।
दाउरा
एक डाडु चाहिँ त्यहाँ फुत्ता आगोमा हाल्नु त हुर्र बलेको भिडियो बनाऊ। बल्छ क्या हुर्र। ए तेल नस। हाम्रो चाहिँ अब सुँगुरको रोस्ट धमाधम खाना सुरुवात भइरहेछ।
उतो तान्नु उतो तान्नु, उतो तान्नु खोइ।
यहाँ 4 केजी
हामी यहाँ मस्त खाँदैछौँ अहिले होइन।
सुँगुरको सेकुवा एकदमै दामी भएको छ।
खोइ कागती कसले कहाँ लग्यो?
चक्कु छैन क्या दाइ?
चक्कु छैन? चक्कु छ माथि लगाएको छ।
सुँगुरको एकदमै दामी सुँगुरको रोस्ट भएको छ। हाम्रो चाहिँ रोस्ट खाने तयारी एकदमै राम्रोसँग भइरहेछ।
ल है गाइजहरू, अब हामी यस्तै हो।
ल है माने पेमेन्ट
माने पेमेन्ट।
दामी छ नि रोस्ट होइन, एकदमै मजा भयो रोस्ट खान पाइयो होइन। मासु आज पार्टी भन्ने मासु हो, एकदम मजा हो। चिसोमा टक्क आएर ताप्ने मासु खाने, बस यही हो इन्जोय। मासु लभरहरूको लागि चाहिँ एकदमै दामी भिडियो हुनसक्छ यो चाहिँ। बवाल छ क्या इन्जोय भएर के छ भने, किन त दुनियाँ टेन्सन सम्झिनु, पिर सम्झेर त्यो दुःखमा बसेर हुन्छ त, आनन्द मासु खाने बस्ने सक्यो। त्यो हो दुःख पनि पिर पनि। केही भन भन्नु साथी हो, 500 उठाऊ, हजार हजार उठाऊ, जति सक्छ उठाऊ, डाँडातिर जाऊ, मजाले मासु सासु लैजाऊ, नाच, बुफर सुफर लैजाऊ, नाच, चिसोमा आनन्दले मासु खाऊ, सुत, आनन्दै हो क्या। रमाइलो है त नि त्यो सधैँ त टेन्सन गरेर काम गरेर त्यो के को लागि ए रमाइलो होइन, जसरी पनि रमाइलो रमाइलो आनन्द आउने, गाडी साडी रिजर्भ गर्ने, बाइक छ भने बाइक साइक लिएर आउने, चट्ट बनाउने खाने, आनन्द फिल्डमा चिसोमा मस्तै हो क्या। और सब भाड़ में हम चले पहाड़ में, ए जाने नै भए जाऊ, ए अब धेरै नसताउ, हे होइन रमाइलो हो नि त। टक्क चिसोमा चट्टसँगले मासुसँग चाहिँ होइन दारू सारू हान्नुको मजा यही हो नि त। खासमा त जिन्दगीमा के खुसी खुसी खोज्दै हिँड्छौ, खुसी यही छ होइन।
खुसी भनेकै यही हो क्या,
इन्जोयसँग खाने, टक्क चिसोमा रमाउने मासु
जे गरी खानै त हो होइन, जसरी पनि खाने नै हो, जति दुःख गरे पनि खाने नै हो। कहिले काहीँ चाहिँ इन्जोय गरिदिउँ त होइन।
खानाकै लागि त नि। गाइस मैले चाहिँ टोपी लगाइसकेँ फाइनली बहिनीको।
तिमीहरू मात्रै गर, मलाई चाहिँ
काले आऊ सबैजना। फेरि चट्टसँगले चाहिँ घाम मजाले लागेको छ। अनि म चाहिँ एकैछिन आराम गरौँ भनेर चाहिँ होइन, भगदौड धेरै भयो नि त, खानेकुराहरू ल्याउन गइयो यताउता गरेर चाहिँ आनन्दले एकछिन मजाले चिलमा सुतिएको छु। आकाशमा हेर्न सकिन्छ एकदमै मजाले बादल सर्र घुमिरहेछ, त्यो हेर्दै म चाहिँ आनन्दले बसिरहेको छु। यताहरू चाहिँ हाम्रो केटाहरू चाहिँ मजाले गिटार बजाएर रमाइलो गर्दैछन्, मणि भर्खर नाचेर बसेको। जस एकदमै आनन्द भइरहेछ क्या यहाँनिर सुत्दाखेरि। होइन खाना बाँड्ने कार्यक्रम भइरहेछ होइन, एकदम मजाले चाहिँ अब हामी खानाको लागि तयार गर्दैछौँ, एकदमै मजा भइरहेछ। दाइले चाहिँ यता केक काटिरहनु भएको छ होइन, टक्कसँगले हामी चाहिँ अब खाना खान्छौँ। तातो तातो चिसो ठाउँमा चाहिँ तातो खाना खाएपछि हामीलाई एकदमै एनर्जी मिल्नेछ होइन। टक्कसँगले हाम्रो चाहिँ होइन खाना खाने क्रम चाहिँ एकदमै जारी छ होइन, सबैजना माथि पस्किँदै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ, यता भतिजले नि खाँदैछ चट्टसँगले, यता दाईहरू पनि हुनुहुन्छ है। चट्टसँगले हामी चाहिँ अब खानाहरू दबाइरहेछौँ। चिसोमा चट्ट खाना खानुको मजै छुट्टै छ क्या। चम्ची फेरि दामी, सबजना छरिएर हाम्रो चाहिँ खाना खाने कार्यक्रम भइरहेछ। एकदमै चिसो छ होइन मौसम चाहिँ, के कसो भतिज?
एकदम एकदम लास्टै चिसो।
एकदम चिसो छ। चिसोमा तातो तातो खाना खानुको मजा फेरि छुट्टै छ नि त। दामी है मेरो भतिज।
ल एकदमै मजाले केटाहरूले चाहिँ खाना खाइरहेछन् होइन। दाईहरू चाहिँ यता भान्से होइन, काका र दाई चाहिँ।
हामीले चाहिँ सबैलाई खाना खानिसकेको अवस्था छ है।
मोटे दाईले चाहिँ सबलाई खाना खानिसकेको अवस्था अरे। कोही चिसोमा आगो ताप्दैछन्, हिमाल चट्ट चिसो चाहिँ यस्तो दामी छ नि होइन, राम राम मुटु कठारिँगिन चिसो छ होइन। ल है गाइस, हाम्रो चाहिँ होइन टक्कसँगले अब हाम्रो चाहिँ खानपिन कार्यक्रम सकिसकेको छ। अनि हामी चाहिँ अब हामी यहाँ तल निस्किन आँटिरहेका छौँ होइन, चट्टसँगले होइन। हामीले चाहिँ कालो चस्मा लाएर चिरी चट्ट परेर होइन चट्टसँगले खानपिन गरियो। अब सर र हामी चाहिँ निस्किन्छौँ यहाँबाट। सबैजना एकछिन चिसो भएर चाहिँ आगो ताप्दै हुनुहुन्छ। अब हामी चाहिँ चट्टसँगले तल निस्किन्छौँ गाडीतिर। को हो फेरि कराउने होइन, टक्कसँगले अब हामी निस्केर चाहिँ हामी अब घरतर्फ लाग्नुपर्ने हुन्छ। अब 4:30 बजिसकेको छ यहीँनिर होइन। हामी चाहिँ पिकनिक स्थलबाट तल आइसकेका छौँ। अब हामी चाहिँ चट्टसँगले होइन गाडीमा चढ्छौँ होइन। गाडीमा चढेर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। ओहो उज्यालो रहेछ त संसार, चस्मा लाएर पो अँध्यारो। ल हामी चाहिँ गाडीको माथि चाहिँ हाम्रो पिकनिक स्थल, हामी चाहिँ अब तल आइसकेको छौँ। हाम्रो गाडी चाहिँ अब उयो पछाडि छ। हामी गाडी चाहिँ चढेर हामी अब अगाडि जान्छौँ होइन। ल है गाइस, हाम्रो चाहिँ एकदमै चिसो बढिरहेको छ, रात पर्न आँटिरहेको छ, तर गाडी स्टार्ट भएको छैन है। एकदमै चिसो बढी छ नि त, त्यही भएकोले गर्दा हाम्रो चाहिँ अलिकति गाडी स्टार्टमा प्रब्लम आइरहेछ। अनि हामी चाहिँ एकदमै आनन्दले बसिरहेछौँ। दाईहरू सबैजना, बहिनीहरू, भाइहरू सबैजना यता बसिरहनु भएको छ साइडमा होइन। भाइहरू कोही गाडीमा बसिरहनु भएको छ है। चिसो चाहिँ एकदमै बढी भइरहेको कारणले गर्दा गाडी स्टार्टमा अलिकति प्रब्लम आइरहेछ, रात पर्न गइरहेछ। अबको हाम्रो समस्या चाहिँ के हुन्छ हामीलाई थाहा छैन है गाइस। हाम्रो चाहिँ होइन गाडी स्टार्ट भएन, अब हामी चाहिँ आगो ताप्दै बसिरहेछौँ।
अब त्यही चट्टाले लु को कोसँग पैसा छ, को को के के छ, लजको पैसा चाहिँ तिराऊ है आज,
लगभग रात पर्न आँटिरहेछ है, एकदमै चिसो बहुत छ। हामी चाहिँ अब आगो ताप्दै बसिरहेछौँ।
पैसा तिराऊ है आज लजको,
लगभग 6 बजिसकेको छ, राति हुन लागिरहेछ।
लजको छैन आज गाडी। अब
अब हाम्रो चाहिँ के उपाय लाग्छ हामीलाई थाहा छैन। हामी अर्को गाडी मगाउन नि हामीसँग बजेट छैन। हामी अब यतै पाक्ला पुक्लुक सुत्छौँ कि के हुन्छ, हामी अब बिस्तारै देखाउनेछौँ। एकदमै धेरै रात परिसकेको छ। मेरो अनुहार पनि देख्न गाह्रो भइसकेको छ, किनकि कालो कालो मान्छेको अनुहार राति त्यति पनि देख्न गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ राति धेरै भएकोले गर्दा हामी चाहिँ आगो तापेर एकदमै इन्जोय गरिरहेको छौँ। हामीलाई दुःख मन केही छैन, गाडी स्टार्ट नहोस् चाहे के होस्, आगो बलिरहेछ, तातो पारिरहेछन् केटाकेटीले। हाम्रो अर्को गाडीको व्यवस्था हुँदैछ। ल हामीलाई लिनको लागि चाहिँ ट्रक आइसकेको छ चट्टसँगले।
लो लो हुँदैन अब जति भयो पहिल्यै भयो।
अब हामीलाई चाहिँ ट्रकले गाडी तानेपछि स्टार्ट हुन्छ। अनि हामी चाहिँ यहाँबाट जानेछौँ। हामी चाहिँ अहिलेसम्म आगो तापेर बसिरहेका थियौँ है।
यहाँदेखि त।
फाइनली गाइस हामी चाहिँ आइपुगेका छौँ हाम्रो स्थलमा होइन, मिलन चोकमा ठ्याक्कै आइपुगेका छौँ। लगभग यति बेला चाहिँ साढे नौ भनौँ, 9 बजिरहेछ। अनि हाम्रो चाहिँ अब सामान झार्ने ओर्ने कार्यक्रम भइरहेछ। गाडी चाहिँ ठ्याक्कै यहाँ छ। म चाहिँ गाडीको हेडलाइटले टक्क भ्लग गरिरहेको छु, लाइट पर्छ नि त। अनि हाम्रो चाहिँ सबै सामानहरू बोकेर जनताहरू चाहिँ उकालो बाटो चढ्दै हुनुहुन्छ। र गाइस यति बेला समय हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग, सानो मिठो चट्ट कमेन्ट गरिदिनु होला। Thank you for watching. अझ यस्तै राम्रो राम्रो भ्लगहरू, राम्रो त नभनौँ कस्तो लाग्यो तपाईँहरूले त्यो भन्नु नै हुनेछ। यस्तै भ्लगहरू म हाल्दै नै गर्नेछु। हस् त अहिलेलाई छुटौँ हामी।